अहिलेसम्म कति रकम उठ्यो त भन्ने कुरा पनि चासो हुनसक्छ। सम्पूर्णमा नमस्कार छ हरूले, मेरो सम्पूर्ण फेसबुक फ्रेन्ड्सहरूलाई। मैले केही महिना अगाडि मेरो फेसबुकमा चाहिँ मुनिसरा सोमै कोइराला बचाउ अभियान भनेर चाहिँ चलाएको थिएँ र यसमा मलाई विश्वास मानेर, मेरो सूचनालाई विश्वास मानेर मेरो फेसबुक फ्रेन्ड्सहरूले र मेरा आफन्तहरूले र मुनिसरा सोमैको आफन्तहरूले अनलाइन मार्फत आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले पहिले पनि विगत एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नेत्रबहादुर सारू मगर बचाउ अभियानमा पनि मैले यस्तै कार्यक्रम चलाएको थिएँ, मृगौला फेल। र त्यस्तै गरी अहिले पनि मुनिसरा सोमै कोइराला बचाउ अभियानमा पनि मैले उहाँको श्रीमानज्यूले, मुनिसराको श्रीमानज्यूले मलाई, मेरो पनि आफ्नो मान्छे हुनुहुन्छ फुपू पुसाइँ, पुसाइँले चाहिँ मलाई गोवाबाट कल गर्नुभएको थियो। भदै तपाईँले पहिला पनि यस्तै कार्यक्रम चलाउनु भएको रहेछ, अहिले पनि फुपूलाई यस्तो भएको छ, आर्थिक अभाव छ, तपाईँको फेसबुक मार्फत सूचना सम्प्रेषण गर्नुपऱ्यो भनेर चाहिँ मैले एउटा सानो भिडियो क्लिप तयार पारेको थिएँ उहाँको घरमै गएर, र दर्शकहरू माझ पुगेको थियो होला त्यो भिडियो। र त्यो भिडियो अनुसार फेसबुक साथीहरूले आर्थिक सहयोग गर्नुभएको छ। अहिलेसम्म कति रकम उठ्यो त भन्ने कुरा पनि चासो हुनसक्छ। मैले प्रत्येकको ती पैसा सहयोग गर्नुभएको छ र फोटोसहित मैले मेरो प्रकाश मगर फेसबुक पेजमा पोस्ट गरेको छु, त्यहाँ गएर भिजिट पनि गर्न सक्नुहुनेछ। पछि खाता नम्बर र क्युआर कोड नभएको कारणले चाहिँ मैले चाहिँ क्युआर कोडमा आर्थिक सहयोग गर्न सजिलो हुन्छ भनेर मैले आफ्नै पहलमा ई सेवा उहाँकै नाममा उहाँकै नम्बरबाट मैले खुलाइदिएको छु, मुनिसरा कोइराला भनेर होइन। र ब्याङ्क खाताको नम्बर पनि राखिदिएको छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यही खातामा हालिदिनु होला भन्न चाहन्छु मैले।
र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूको म नाम लिस्ट भन्न गएको छु र ध्यान दिएर पनि सुन्नुहोला।
रेशम सोमै लेकबेसी 8 गन्ने पानीबाट हुनुहुन्छ 1115 रुपियाँ। प्रेमबहादुर घरती मगर लेकबेसी 7 1631 रुपियाँ हुनुहुन्छ। मिना दर्लामी लेकबेसी 10 लामिडाँडा शिक्षक हुनुहुन्छ चौरासी स्कुलको 1555 रुपियाँ। राजेश घरती मगर लेकबेसी 9 फुलबारीबाट हुनुहुन्छ 1120 रुपियाँ। नारायण देसुवा निश्चल मगर कालटाडीबाट हुनुहुन्छ 1050 रुपियाँ। विनोद सारू लेकबेसी 9बाट हुनुहुन्छ 1800 रुपियाँ। बलबहादुर सोमै लेकबेसी 8 लामिडाँडाबाट हुनुहुन्छ 999 रुपियाँ। टेकराज योगी हुनुहुन्छ दैलेखबाट जेसिबी अपरेटर हुनुहुन्छ, उहाँले 1050 रुपियाँ हालिदिनु भएको छ। ललित राई रामजाली डाँडाबाट हुनुहुन्छ 1111 रुपियाँ। खगेन बिर्कुटा मगर 1500 रुपियाँ। देवकुमार हिस्की लेकबेसी 9 1600 रुपियाँ। नवराज शिरीष मगर हुनुहुन्छ लेकबेसी 9 रातटाडीबाट, हाल रोमानियामा हुनुहुन्छ कार्यरत, 1500 रुपियाँ सहयोग गर्नुभएको छ। पूजा सोमै सिजाली मगर हुनुहुन्छ, हाल नेपाल पुलिसमा कार्यरत हुनुहुन्छ, 1115 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। केशर नाम्जाली हुनुहुन्छ लेकबेसी 9 लामटाडीबाट, हाल गोवा, 2500 रुपियाँ सहयोग गर्नुभएको छ। शेरबहादुर थापा दर्लामी, उहाँ पनि हाल गोवामै कार्यरत हुनुहुन्छ, 2500 रुपियाँ। टोपेन्द्र रेशमी मगर गङ्गटेबाट हुनुहुन्छ 1155 रुपियाँ। पहलसिंह सोमै ख लेकबेसी 9 बिरामीको अङ्कल हुनुहुन्छ, 20,210 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। हिमाल खाम्चा हुनुहुन्छ 1000 रुपियाँ। सुनिता पौडेल लेकबेसी 10बाट हुनुहुन्छ 800 रुपियाँ। शशिराम खाम्चा लेकबेसी 9 कालटाडीबाट हुनुहुन्छ, हाल रोमानिया 2005 रुपियाँ। मनबहादुर सोमै बिरामीको भाइ हुनुहुन्छ 2000 रुपियाँ। ललित खाम्चा मगर हुनुहुन्छ एपिएफमा कार्यरत 1111 रुपियाँ। मुना खाम्चा 1250 रुपियाँ। मगर किङ कमल खाम्चा मगर हुनुहुन्छ, पुलिसमा कार्यरत हुनुहुन्छ अहिले 1111 रुपियाँ। जुनु सोमै मगर हुनुहुन्छ लेकबेसी 9 कालटाडी, अहिले पुरानघाटमा हुनुहुन्छ 1111 रुपियाँ। महेश सोमै मगर कालटाडीबाट अहिले चाहिँ स्वास्थ्य चौकीमा एम्बुलेन्स चालक हुनुहुन्छ 1500 रुपियाँ। सुनिल रेशमी मगर हुनुहुन्छ लेकबेसी 9 कालटाडीबाट, हाल नेपाल पुलिसमा कार्यरत हुनुहुन्छ 1055 रुपियाँ। उर्मिला थापा र चन्द्र थापा दुई बहिनी हुनुहुन्छ, बिरामीको फुपू हुनुहुन्छ, उहाँहरूले 2500 2500 गरेर 5000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको। सुनिल रायमाझी हुनुहुन्छ बाङ्गे सिमलबाट 2500 आर्थिक रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। सहवीर ठाडा हुनुहुन्छ लेकबेसी 9 कालटाडीबाट 2000 रुपियाँ सहयोग गर्नुभएको छ।
धनबहादुर सारू डानियल धारीघाटीबाट हुनुहुन्छ 2000 रुपियाँ, हाल बुल्गेरियामा कार्यरत हुनुहुन्छ। विकास स्वामी मगर लेकबेसी 8बाट हुनुहुन्छ 1115 रुपियाँ। होमबहादुर पुलामी हुनुहुन्छ बिनप 12 करेखोला बिनप 12बाट हुनुहुन्छ 2000 रुपियाँ। सन्तोष डाँगी हुनुहुन्छ डाङबाट रु
1600 रुपियाँ। हरि बोहरा जिल्ला बाँके राप्ती सोनारी 800 रुपियाँ।
खडेलुक हुनुहुन्छ लेकबेसी 9 84बाट 800 रुपियाँ। कमल समय पाल्पा रामपुरदेखि हुनुहुन्छ रु 800 रुपियाँ। छविराम मिजार हुनुहुन्छ लेकबेसी 8 नाराजलीबाट। कमान ओली हुनुहुन्छ राप्ती सुनारी 5 बाँकेबाट 800 रुपियाँ हाल्नुभएको छ। उमा भक्त गिरी लेकबेसी 10बाट हुनुहुन्छ 1777 रुपियाँ। जीवन सारू हुनुहुन्छ बिनम्पा 13 रातडाँडाबाट हुनुहुन्छ 805 रुपियाँ। प्रताप चौधरी हुनुहुन्छ बाँके राप्ती सुनारीबाट 800 रुपियाँ। गोपाल घरती हुनुहुन्छ बिनपा 13 रतुदेखि 800 रुपियाँ। मदन स्वामी हुनुहुन्छ लेकबेसी 9 कालटाडीबाट 1100 रुपियाँ। दीपक चितौरी हुनुहुन्छ लेकबेसी 9 कालटाडीबाट, हाल नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ 1105 रुपियाँ। र छविलाल शेरपूजा हुनुहुन्छ म्याग्दीबाट, हाल चाहिँ पोर्चुगलमा कार्यरत हुनुहुन्छ। उहाँको पोर्चुगलको बसाइ राम्रो र सुखद रहोस् भन्न चाहन्छु उहाँलाई। उहाँले 3300 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। र अहिलेसम्म हालसम्म टोटल जम्मा 84,756 रुपियाँ आर्थिक सहयोग उठेको छ। र तपाईँहरूलाई नाम लिस्ट पनि देखाउन चाहे होइन। र यो टोटल सबैजनाको नाम लिस्ट मैले फेसबुकमा पोस्ट गरेको छु प्रकाश मगरमा होइन, मेरो प्रोफाइलमा। तपाईँहरूले यहाँ गएर सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुनेछ। र यति भन्दै यी सम्पूर्ण मेरा फेसबुक साथीहरूलाई आर्थिक सहयोगमा जुटिनु भएकोमा, मुनिसरा कोइराला बचाउ अभियानमा सहभागी भई आर्थिक रकम सहयोग गर्नुहुने सम्पूर्ण फेसबुक साथीहरूलाई, आफन्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै फेरि अर्को दिनमा पनि मैले यस्तै सहयोग गर्न पाऊँ, हजुरहरूले पनि यस्तै सहयोग गर्न पाऊँ भन्न चाहन्छु। र यति भन्दै मेरो युट्युब प्रकाश ठाडा मगर च्यानललाई पनि सब्सक्राइब गरेर फलो गरेर पनि जोडिनुहोला। मेरो भिडियोहरू युट्युबमा पनि, लामो लामो भिडियोहरू युट्युबमा पनि हुनेछन् भन्दै यस्तै बाँकी सहयोग गर्दै जानुहोला। मैले बाँकी सहयोग गर्न चाहनुहुनेको लागि मैले यो ई सेवाको बारकोड र खाता नम्बर माथि राखिदिनेछु, स्क्रिनमा नम्बर पनि राखिदिन्छु र यसैलाई फलो गरेर पनि हजुरहरूले फेरि अन्य सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म प्रकाश ठाडा मगर पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।